ओके, सबैभन्दा पहिला म बिट फ्लायर अकाउन्ट ओपन गर्छु। ल हेर्नुहोस्, ओपन भइसकेको छ, एकदम सिम्पल छ। अब यो छेउमा भएको आँखाको चिन्हमा क्लिक गर्नुभयो भने यो चाहिँ हाम्रो टोटल पैसा देखाउँछ। यहाँ टोटल एसेस्ट भ्यालु भनेको छ। यो चाहिँ टोटल यो बिट फ्लायरमा अकाउन्टमा भएको पैसा अथवा तपाईँले बिटकोइनमा हालेको पैसा सबै गरेर टोटल यहाँनिर देखाउनेछ है त। अब तल देख्न सक्नुहुन्छ डेली प्रफिट लस, आजको लसमा छ या प्रफिटमा छ भन्ने कुरा यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो आँखाको तल यहाँनिर एरो देख्न सक्नुहुन्छ एउटा, त्यसमा क्लिक गर्ने हो भने चाहिँ तपाईँको जापानिज एन कति छ, केही पनि नकिनेर यो अकाउन्टमा राखेको मात्रै पैसा कति छ, 5709 रहेछ, जुन हामीले केही किन्न सक्छौँ अहिले चाहियो भने। सो बिटकोइनमा कति रहेछ, 37,771 रहेछ। सो इथेरियममा यति रहेछ, त्यसपछि अरू अरू कोइनमा कति कति छ त्यो यहाँ सर र हेर्न सक्नुहुन्छ। ओके, म ब्याक जान्छु। अब यो आँखाको चिन्हदेखि तल डेली प्रफिट लसको पर चाहिँ एउटा अर्को एरो छ, त्यसमा क्लिक गर्ने हो भनेपछि चाहिँ तपाईँको डेली प्रफिट कति छ, त्यसपछि विकली प्रफिट कति छ अथवा लस कति छ, अनि मन्थली वर्षको सबै हेर्न सक्नुहुन्छ है त। जस्तो विकली हेरौँ 3000 रहेछ, मन्थली हेरौँ 64 रहेछ, वर्षको हेरौँ 2095 रहेछ। ओके, यसरी हेर्न सक्नुहुन्छ। अब यहाँ तलतिर जानुभयो भने, अब डेलीमा क्लिक भयो होइन, तलतिर जानुभयो भने बिटकोइनमा आजको प्रफिट कति रहेछ, 80 रुपियाँ रहेछ, 80 एन है त। अनि इथेरियममा कति रहेछ, 162 रहेछ। अनि यो एक्सआरपीमा 5 माइनस रहेछ, अनि अरूहरूमा 12, 1 1 1, अनि तल स्काईमा 1 एन चाहिँ प्रफिटमा रहेछ। सो यसरी हामीले सजिलै हेर्न सक्छौँ है त। अब म ब्याक भएँ, भइसकेपछि तल यहाँनिर न्युज देख्न सक्नुहुन्छ। यो न्युज चाहिँ बिटकोइनको बारेमा अथवा अरू कोइनको बारेमा के के छ न्युज भनेर हेर्न चाहनुहुन्छ भने यहाँनिर सर र न्युजहरू हेर्न सक्नुहुन्छ है त। सो म ब्याक भएँ। अब यहाँ तिनवटा अप्सन देख्न सक्छौँ हामी, बाई एन्ड सेल, त्यसपछि इजी एक्सचेन्ज, त्यसपछि लाइटनिङ। यो बाई एन्ड सेल भनेको नर्मली किन्ने बेच्ने, यहाँबाट सजिलै हामीले किन्न सक्छौँ बेच्न सक्छौँ। इजी एक्सचेन्ज भनेको टोटली बिगिनरहरूको लागि सजिलै किन्न र बेच्न मिल्ने। यसमा गएर क्लिक गरेर अब यहाँनिर कति किन्ने, बाईमा गएर कतिको किन्ने, यहाँ सजिलै छ। अगाडिको पनि त्यस्तै हो, सजिलै छ यो बाई एन्ड सेल पनि। अनि यो लाइटनिङमा चाहिँ अलिकति प्रोहरूको लागि हामीले अलिकति कन्फ्युज हुन सक्छौँ। यहाँ क्लिक गरेर मैले यहाँ किन्न थालेँ भने ल हेर्नुहोस् कस्तो किसिमको इन्टरफेस आयो, अलिकति के हो के हो भन्ने यस्तो हुनसक्छ। सो त्यही भएर सुरुकैमा क्लिक गरौँ बाई एन्ड सेलमा है त। सो यसमा गएर अब हामीले बाई एन्ड सेल सजिलै गर्न सक्छौँ। बिटकोइनमा गएर यहाँनिर बाई एन्ड सेल सजिलै गर्न सक्छौँ। यो मैले पहिला अलरेडी पनि भनिसकेको छु तपाईँलाई। ओके, त्यति मात्रै होइन, बिटकोइन मात्रै होइन, अरू कुनै के अरे कोइनहरू म किन्छु फ्युचरमा एकदम खतरनाक बिटकोइन जसरी बढी गयो भने त म करोडपति बन्न सक्छु भन्ने सोच्नुहुन्छ भने सो अरू अरू कुनै कुनै कोइन पनि तपाईँले यसरी सजिलै यहाँनिर किन्न सक्नुहुन्छ है त। बाईमा गएर अब कतिको किन्ने सजिलै किन्न सक्नुहुने भयो। ओके, अब भइसकेपछि दुईमा अहिलेसम्म हामी होममा थियौँ तल है त। अब फन्डमा जाउँ, फन्डमा क्लिक गरौँ। यहाँनिर क्लिक गर्नुभयो भने तपाईँले चाहिँ पैसा राखिदिने ब्याङ्क अकाउन्ट चाहिँ भेट्नुहुन्छ। जस्तो यहाँनिर एसएमबिसीको ब्याङ्क अकाउन्ट रहेछ, यो चाहिँ यो बिट फ्लायरको है त, हाम्रो होइन। यहाँनिर चाहिँ सिन्सेई एसबिआई नेत्तो गिङको रहेछ, त्यसपछि यहाँनिर जिएमओ आओजोरा नेत्तो गिङको रहेछ। यो तिनवटा ब्याङ्कमा हामीले पैसा पठाइदिन सक्छौँ। जस्तो अब हामीले पैसा पठाउनु पर्यो भने के गर्ने त, हामीले आफ्नो जस्तो मोबाइल ब्याङ्किङ होला अथवा तपाईँ एटिएमबाट पठाउनु होला, त्यहाँ एटिएममा गएर जसरी साथीलाई तपाईँले पैसा पठाइदिनुहुन्छ नि त्यसरी नै यो ब्याङ्कमा पैसा पठाइदिनु पर्यो। तर तपाईँकै ब्याङ्क अकाउन्टबाट पठाउनु पर्यो है त, फेरि अरूकोबाट होइन, साथीकोबाट होइन। यहाँनिर तपाईँको नाम लेखेको होला, हमारो दिरिपो मेरो नाम लेखेको छ, त्यस्तै तपाईँको नाम लेख्ने होला, किनकि तपाईँकै ब्याङ्क अकाउन्टबाट पैसा जानु पर्यो यो अकाउन्टमा, अरूको साथीले पैसा हाल्दै त यो अकाउन्टमा भनेर भएन है त। ओके, तल यो विथड्र गर्नेहरू तरिका छ, म एकछिनमा सिकाउँछु। ल हेर्नुहोस्, तेस्रोमा छ लेन्डिङ अप्सन। यो चाहिँ तपाईँले सुन्नुभएको छैन होला, ध्यान दिएर सुन्नु होला। अब यहाँ देखेको छ बिटकोइन 2.65%, 3% यति देखाएको छ। 182 दिनमा तपाईँले चाहिँ 3% रिटर्न पाउनुहुन्छ भनेको छ। यो भनेको के त भन्दाखेरि चाहिँ तपाईँले बिटकोइन किन्नु भएको छ भने तपाईँले भाडामा दिएर केही पर्सेन्ट कमाउन सक्नुहुन्छ। मानौँ तपाईँसँग बाइक छ, जसरी यहाँ बिटकोइन भए जस्तो तपाईँसँग बाइक छ है त, त्यो बाइक चाहिँ नेपालमा कोही पठाउ गर्ने मान्छेलाई तपाईँले भाडामा दिनुभयो, ल पठाउ गर पैसा कमा, त्यसबाट चाहिँ मलाई थोरै पैसा दे, थोरै पर्सेन्ट पैसा दे भनेर चाहिँ तपाईँले भाडामा दिनुहुन्छ नि। त्यसरी नै तपाईँसँग बिटकोइन छ भने त्यो बिटकोइन चाहिँ यो बिट फ्लायर कम्पनीलाई भाडामा दिनुहुन्छ र उनीहरूले 182 दिनसम्म चलाउँछन्। यहाँनिर लेखेको छ 182 दिन तपाईँको बिटकोइन चलाउँछन् र कमाउँछन् पैसा, र त्यसबाट तपाईँलाई यो 3% चाहिँ फिर्ता दिन्छन्। तपाईँको बिटकोइन कतै पनि हराउँदैन, त्यही छ। अब यो 182 दिनसम्म चाहिँ तपाईँले बेच्न सक्नुहुन्न, त्यसपछिका दिनहरूमा त्यो बिटकोइन छुट्टै तपाईँले बेच्न पनि सक्नुभयो।
है त। यो भाडामा दिएको अवधिमा त बेच्न पाइएन नि त। सो त्यसरी पनि तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ है त। तर यो 3% भनेको त अति थोरै हो, 182 दिनमा। अति धेरै बिटकोइन छ, धेरै पैसा हाल्नुभएको छ, लाखौँ करोडौँ छ भनेपछि त भाडामा दिन्छन् मान्छेहरूले, किनभने 3% आउनुभन्दा बसी बसी 3% आयो, धेरै फाइदा हो नि त। सो अब थोरै थोरै बिटकोइन छ भने त खासै प्रफिट हुँदैन। अब चौथोमा छ नोटिफिकेसन। यहाँ केही नोटिफिकेसन तपाईँ हेर्न सक्नुहुन्छ, यो यति बजे बन्द हुन्छ, यो कारणले यस्तो यस्तो हुन्छ भनेर केही नोटिफिकेसनहरू पाइराख्नुहुन्छ। ओके, त्यसपछि लास्टमा यहाँ मेन्युमा जानुहोस्। मेन्युमा गइसकेपछि यहाँनिर छ सुरुमा रिकरिङ बाई छ, एकदम हामीले गर्नै पर्ने एसआइपी भन्छौँ नि, त्यो एसआइपी भनेको र यो भनेको एउटै हो है त। सो रिकरिङ बाईमा जाने, गइसकेपछि बिटकोइनमा मैले अलरेडी गरेको छु, अलरेडी गरेकोलाई माथि देखाउँछु। हेर्नुहोस्, यो दुईटामा इथेरियम र बिटकोइनमा चाहिँ मैले अलरेडी एसआइपी गरेको छु। सो त्यही भएर यहाँ माथि देखाएको छ, नट सिलेक्टेडमा अरू थुप्रै देखाएको छ, अरू कोइनमा पनि मैले एसआइपी गर्न सक्छु। मैले यो दुईटामा अलरेडी गरिराखेको भए कारणले मैले चुज गर्न मिल्दैन। म इक्जाम्पलको लागि अरू चुज गरेर देखाउँछु, तपाईँ बिटकोइन चुज गर्नु होला है त। मानौँ मैले यो चुज गरेँ, गरिसकेपछि अब यहाँनिर यो डेली पैसा हाल्ने कि, अब यहाँनिर क्लिक गर्नुहोस्, गरिसकेपछि डेली राख्ने कि विकली हप्तामा राख्ने कि, त्यसपछि 15 दिनमा एकपल्ट राख्ने कि, त्यसपछि मन्थली राख्ने, के सेट गर्ने। अब मेरो सुझाव चाहिँ तपाईँहरूलाई चाहिँ विकली राख्नुहोस् भन्ने हुन्छ है त। विकली राख्दा बेटर होला, अथवा डेली पनि राख्न सक्नुहुन्छ, डेली अथवा विकली राख्नु नै बेस्ट हुन्छ। सो मैले चाहिँ विकली गरेको छु, विकली क्लिक गर्नुहोस्। त्यसपछि चुज एन अमाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यो अमाउन्ट कति राख्ने, तपाईँले चाहिँ बिटकोइनमा हप्तामा कति राख्न चाहनुहुन्छ, हप्तामा सेट गरेका छौँ है हामीले, महिनामा होइन। सो हप्तामा 500 गर्न चाहनुहुन्छ अथवा 200 गर्न चाहनुहुन्छ भने यो हटाएर यहाँनिर 200 क्लिक गर्नुहोस्। सो हप्तामा 200सम्म ठिकै होला, 200, 300 अथवा 500सम्म है त, त्योभन्दा बढी नगर्नु होला, रिस्क छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। सो त्यति पैसा इन्भेस्ट गर्नुहोस् जति पैसा गुमे पनि नो प्रब्लम भन्ने खालको होस् कि। मैले त्यति नै इन्भेस्ट गरेको छु जति गुमे पनि नो प्रब्लम है त। मैले त अब यसमा मात्रै होइन, यो चाहिँ तपाईँलाई देखाउन खाता बनाएको एकदम सजिलो भएको कारणले बिटफ्लायरमा मैले कोइन चेकहरूमा यता यतामा एसआइपी गरिरहेको छु है त। सो यो चाहिँ एकदम बिगिनरको लागि एकदम बिगिनर फ्रेन्डली छ है त बिटफ्लायर, त्यसैले तपाईँलाई सिकाइरहेको छु। यसरी गरिँदो रहेछ। सरी, म कहाँसम्म पुगेको थिएँ, यहाँ गएर हामीले हप्तामा क्लिक गऱ्यौँ, गरिसकेपछि 500 क्लिक गऱ्यौँ अनि कन्फर्म सेटिङमा क्लिक गर्नुभयो भने सायद तपाईँको कन्फर्म हुन्छ है। तपाईँले एकपटक सेट गरिसक्नुभयो भने यसरी यहाँ माथि देखाएको छ नि, यसरी माथि देखाउँछ है त बिटकोइनलाई। त्यसपछि सेकेन्डमा छ इन्भाइट फ्रेन्ड भनेको छ, गेट फ्री बिटकोइन भनेको छ। यसरी साथीहरूलाई तपाईँले चाहिँ पठाउनु भयो भने सेन्ड इन्भाइटमा क्लिक गरेर अब यहाँ मेसेन्जरमा साथीहरूको फेसबुकमा पठाउनु भयो भने उनीहरूले चाहिँ तपाईँको चाहिँ रेफरल कोड युज गरेर खाता खोल्यो भनेपछि चाहिँ तपाईँहरूले 1500 बराबरको बिटकोइन पाउनुहुन्छ, प्राप्त गर्नुहुन्छ है त। यो त्यति थियो। त्यसपछि अर्न बिटकोइन भनेको छ, बिटकोइन कमाउनुहोस् भनेको छ। सो यसमा गएर चाहिँ अब मानौँ कुनै तपाईँले होटल बुक गर्नुभयो यसको थ्रु, यो लिङ्कको थ्रु यहाँभित्र गएर, त्यसपछि चाहिँ अब यहाँ कुनै अब booking.com गएर केही बुक गर्नुभयो, त्यसपछि अब टिकटहरू यहाँनिर ताबी भनेको छ, ताबिनी देऊ भनेको छ, केही टिकटहरू किन्नुभयो, यसको थ्रु केही गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ बिटकोइन पाउनुहुन्छ, 1.2% पाउनुहुन्छ, त्यसपछि 240 एनको बिटकोइन पाउनुहुन्छ, 120को बिटकोइन पाउनुहुन्छ भनेर चाहिँ यहाँ भनेको छ। थुप्रै हेर्न सक्नुहुन्छ, आफूलाई केही यहाँबाट सामान किन्नु मन लाग्यो अथवा केही गर्न मन लाग्यो भनेपछि यहाँदेखि किन्न सक्नुहुन्छ, त्यसपछि तपाईँले बिटकोइन प्राप्त गर्नुहुन्छ है त। सो यहाँबाट पनि म ब्याक भएँ। ओके, त्यसपछि इम्पोर्टेन्ट त्यस्तो मैले खासै देखेको छैन। यदि बिटफ्लायरको क्रेडिट कार्ड चाहनुहुन्छ भने यहाँ क्लिक गरेर तपाईँले क्रेडिट कार्ड अप्लाई गर्न सक्नुहुन्छ। यहाँनिर सिन्की तोरुकुमा गएर यस्तो किसिमको क्रेडिट कार्ड तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ अब पहिला फ्री जस्तो दिँदो रहेछ क्रेडिट कार्ड, पछि चाहिँ वर्ष वर्षमा पैसा लाग्दो रहेछ, त्यही भएर क्रेडिट कार्ड यसको चाहिँ अप्लाई नगर्नु होला है त। त्यसपछि यहाँ तल एफएक्यूमा क्लिक गरेर यहाँ चाहिँ तपाईँको मनमा लागेका प्रश्नहरू यो बिटकोइन सम्बन्धी केही छन् भने त्यो खोज्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है त। जस्तो यहाँ थुप्रै क्वेसनहरू भेटाउन सक्नुहुन्छ, जस्तो अकाउन्ट क्रिएसन सम्बन्धीको क्वेसन केही छ भने तपाईँलाई लगइन एन्ड पासवर्ड सम्बन्धीको अनि सेल एन्ड रिसिभ सम्बन्धीको लगइन पासवर्डमा जाउँ, त्यहाँ क्लिक गरेर चाहिँ अब कसरी I can login, what should I do, मैले लगइन गर्न सकेको छैन, मैले के गर्नुपर्छ। त्यसपछि थुप्रै कुराहरू जस्तो अकाउन्ट फ्रोजन भयो, मैले के गर्नुपर्छ भन्ने किसिमका थुप्रै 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 क्वेसन एन्सरहरू यहाँ पत्ता लगाउन सक्नुहुन्छ र यहाँनिर हेरेर तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ के के लेखेको छ भन्ने कुरा है त। ओके, अब म तपाईँलाई सेल पनि गरेर देखाउँछु र ब्याङ्कमा विथड्र गरेर पनि देखाउँछु है त। अहिले मेरो अकाउन्टमा पैसा कति छ पहिला त्यो चेक गरौँ। यो आँखाको तलको यहाँनिर क्लिक गरिसकेपछि अहिले मेरो यो अकाउन्टमा 5709 छ है त, 5709 छ। ओके, अब सेल गर्नलाई के गर्ने त, म अहिले यो इथेरियम सेल गर्न चाहन्छु, यसमा क्लिक गर्छु। अब सेलको अप्सनमा क्लिक गर्छु र यहाँनिर 2000, मानौ 2000को इथेरियम, सरी यो इथेरियम सरी यो इथेरियम भएछ, यहाँ त हामीले एन हान्नु पर्यो, त्यसको लागि यो एरोमा क्लिक गर्नु पर्यो। एरोमा क्लिक गर्नुहोस् र 2000 एनको इथेरियम सेल गर्न चाहन्छु, जुन पहिला मैले अलरेडी किनेको थिएँ। अब 2000 प्लेस सेल अर्डरमा क्लिक गर्नुहोस्। अब प्लेस अर्डरमा क्लिक गर्नुहोस्। ओके, कम्प्लिट भइसकेको छ, सेल लगभग भइसकेको छ है त। अब मेरो उता खातामा हेरौँ कति पैसा आयो। यहाँनिर क्लिक गर्छु, ल हेर्नुहोस् 5000 कति थियो नि अहिले भर्खरको भर्खर 7000 अनि 709 आइसकेको छ। अब यो पैसा पनि मैले ब्याङ्कमा कसरी विथड्र गर्ने त? सो फन्डमा जानुहोस्, गइसकेपछि यहाँनिर विथड्र टु ब्याङ्क अकाउन्टमा क्लिक गर्नु होला। ल हेर्नुहोस् यहाँनिर मेरो ब्याङ्क अलरेडी कनेक्टेड छ क्या, तपाईँको छैन भने चाहिँ यहाँनिर कनेक्ट गर्नु होला तपाईँले, अथवा पैसा पठाउनु भएको छ कतैबाट भनेपछि चाहिँ अटोमेटिक तपाईँ कनेक्ट हुन पनि सक्छ। यहाँनिर चेक गर्नुहोस् है त, यहाँनिर रजिस्टर कस्टमर ब्याङ्क अकाउन्ट। अब मैले के गर्ने त, कति पैसा विथड्र गर्ने ब्याङ्कमा? मैले त्यही अघिको 2000 विथड्र गर्छु इथेरियम। अब यहाँ माथि विथड्रमा क्लिक गरिदिनुहोस्, गइसकेपछि विथड्रमा क्लिक गर्नुहोस्। अब एउटा कोड आउँछ, कोड आइसकेको छ, यो चाहिँ तपाईँको मोबाइलमा आउँछ है त त्यो कोड, अनि यहाँ हान्नु पर्यो। रिक्वेस्ट सबमिटेड भइसकेको छ है त। यी बिट फ्लायरबाट तपाईँलाई इमेल पनि आइसकेको छ कि तपाईँले 2000 विथड्र गर्नुभयो भनेर है त। मैले 2000 तपाईँहरूलाई विथड्र गरेर पनि देखाइसकेँ। अब यो मेरो ब्याङ्क अकाउन्टमा देखाउने छ, आज सन्डे भएको कारणले चाहिँ ब्याङ्क अकाउन्टमा आउँदैन, अब मेरो मन्डेतिर आउँछ होला। सो तपाईँहरूले पनि यसरी नै सेल गर्न सक्नुहुन्छ है त। अब बिट फ्लायर सम्बन्धी केही थाहा नभएको कुरा छ भने तपाईँले चाहिँ कमेन्टमा पनि सोध्न सक्नुहुन्छ।